नेपालमा रियल हिरोनी भनेको चाहिँ नि आशिका दिदी मात्रै हुनुहुँदो रहेछ, होइन? आशिका दिदी चाहिँ यस कारणले सम्बोधन गरेँ किनभने उहाँ राष्ट्रकै दिदी हुनुभएको छ, होइन? अनि त्यही भएर चाहिँ मैले आशिका दिदी भन्ने। अब यत्रा पत्रकारहरू हुनुहुन्छ नि, कति हुनुहुन्छ हेर्नु न, अरू बेला कस्तो कस्तो हुने पनि समाचार छापेका छन्, देखाएका छन्, नहुने पनि देखाएका छन्, हुने त हुने भइहाल्यो, राम्रै भइहाल्यो, ताइन तुइका पनि हाल्न भ्याएका छन्। अब अहिले जब आवश्यक छ यस्ता अलि चलेका मिडियाहरूको, सोसल मिडियाहरूको, युट्युबर पत्रकारहरूको, दाजुभाइहरूको भनेपछि त कहाँ लुके लुके कुना म त देख्दै देखेकी छुइनँ, होइन? एउटै आशिका दिदी हस्पिटलका कुना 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 छाप मार्दै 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 आफूले सकेको सहयोग अथवा जनताहरूले पठाउनु भएको देश विदेशबाट ल्याएको त आफ्नो समय खर्चेर आफ्नो ज्यान जोखिममा राखेर सेवा गर्नु भनेको ठुलो कुरा हो। अरू त कोही त कति त यहाँ बोलेका त छैनन्, बोलेकै छैनन्। हेर्नु त, म त्यो देखेर छक्क पर्छु। कतिर भ्याउने अनि जानु पर्दैन, अनि कसको चिया अड्डा डढो भन्दै चाहिँ तेर्स्याउन पुगिहाल्ने, हत्ता न पत्तर स्यासेर फेफे गर्दै, त्यो हो अहिले विषयवस्तु, त्यो हो होइन नि त। अहिले त तपाईँहरू जस्तोले त उहाँ घाइते भाइ बहिनीहरूको त्यो के छ हालत अवस्था कस्तो छ भनेर प्रत्येक मिनट मिनटमा अपडेट दिने हो। हामी यता टाढा बसेका अथवा भ्याली बाहिर बसेका अथवा देश विदेशमा रहनुभएका विशेष गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई खाँचो छ नि त, कसको के भइरहेको छ भन्ने कुरा देशको चिन्ता छ नि त। अनि सरसहयोग हुन्छ, सहयोग आउँछ, त्यो अपडेटहरू दिने हो। त्यो एकजना आशिका दिदीले कतितिर मोबाइल तेर्स्याएर त्यो फोटो खिचेर भिडियो बनाएर साध्यै हुन्छ? हुन्छ लु भन्नु त तपाईँले हात मिलाउनुपर्छ, साथ दिनुपर्छ, पर्दैन? देख्दिनँ त म त कोही पनि कहीँ पनि त्यता हुँदै त। यहाँ थोरै एउटा छन् पत्रकार दाजुभाइहरू, थोरैजना हुनुहुन्छ तपाईँहरू। अरू बेला त ए पोडकास्ट चलाउनु त अहिले त अन्त बुङ्लेर हिँड्दा हुन्छ त, उता हस्पिटल हुँदै कता कता को कोलाई साह्रो परेको छ, तपाईँहरूले आवाज उठाइदिनु भयो भने पनि त सरसहयोग हुन्छ, उहाँहरूलाई थाहा हुन्छ को कहाँ रहेछ भन्ने कुरो। हाम्रै प्रधानमन्त्रीज्यूलाई पनि थाहा हुनसक्छ, सबै कुना काप्चा कहाँ के छ भनेर त भ्याइँदैन पनि त भ्याइँदैन नि त। हो किन भन्नु त? अनि पत्रकारको काम के हो त? खोजी पत्रकारिता होइन, जानु पर्दैन, कुर्सीमा बसेर पोडकास्ट मात्रै चलाएर हुन्छ, फिल्डमा निक्लिनुपर्छ पर्दैन? त्यो हो नि। किनभने तपाईँहरूलाई भनेको धेरैले चिन्नुहुन्छ नि त, तपाईँहरूले एउटा पोस्ट हाल्नु, एउटा भिडियो हाल्नु भने त हजारौँले हेर्नुहुन्छ क्या। सर्वसाधारणले बोल्यो भने दुईजनाले नि हेर्दैनन्। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले चाहिँ एकदम अनुरोध गरेँ, त्यो कता कता हुनुहुन्छ त्यो निस्किने, एकजनालाई मात्रै देशको नागरिक भनेको आशिका दिदी मात्रै हो, आशिका तामाङ मात्रै हो, आशिका तामाङ मात्रै हो। अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने नि, माइतीघर मण्डलामा कता त्यो कलाकारहरूले त्यो उयो गर्नुभएको देख्दै थिएँ म, गर्नु राम्रो हो, तर हुनुभन्दा अगाडि खै तपाईँहरूको आवाज कहाँ दबियो, कहाँ दबियो? रियल हिरोनी भनेको त नि आशिका तामाङ मात्रै हो नि, जसले मर्दा र पर्दा गर्छ त्यही मात्रै हो नि। राम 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 राम। त्यो आएर त्यो रारारिरी गर्नु पर्दैन, पर्दैन, किनभने चाहिने बेलामा बोल्नुपर्छ। तपाईँहरू जेनजी होइन भने पनि त जेन वाइ त होला नि त, जेन जेड त होला नि त, अनि अर्को के हो? नभए पनि त साथ सपोर्ट गर्नु पर्दैन? परे बसेर के कि कलाकार चाहिँ बाटामा आउने बित्तिकै गोल ठोकेर उडाइदिइहाल्थे कि के गर्थे भनेर किन डर त्यत्रो? कि भोलि यही यिनीहरूले केही गर्दैनन् केटाकेटीले, भोलि यही पार्टी छँदैछ नि हाम्रो भन्ने जस्तो लागेर ननिस्किनु भएको हो कि नेताहरूले मुख देख्छन् भनेर कि के हो? छक्क पऱ्यो। अनि अरू बेला चाहिँ नेता चिन्दिनँ म त, कोही नेता चिन्दिनँ, राम्रो काम गरेको भए पो चिन्नु भन्ने। अनि राम्रो काम गर्ने हाम्रा भाइ बहिनीहरू सडकमा उत्रिँदा चाहिँ साथ सपोर्ट भन्ने -0 हो, -0, -0। अहिले अगरबत्ती त्यो दियो बालेर के हुन्छ, के हुन्छ लु भन्नु त? चाहिने ठाउँमा बोल्नुपर्छ है, चाहिने ठाउँमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। कलाकार भनेको देशको गहना हो, तपाईँहरूले बोलेको सारा संसारले सुन्छ होइन, फलो गर्छन्। त्यही भएर राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई फलो गर्ने हामी हो है, त्यही भन्न आउँछु। जब खोइ के गरिसक्यो अनि दैलो देख्यो भने जस्तो काम नगरौँ, मलाई लाज लाग्यो त्यस्तो है त। कतिजनाले छातीमा गोली खानुभयो, एक वचन तपाईँहरूले कसैले बोल्नु भएन, बोल्नु भएन। खै प्रकाश सुवेदी, त्यो प्रकाश सुवेदी दाइ त अनि निस्किनु हुँदै थियो त बाहिर, म जेनजी नभए पनि उहाँहरूको साथ सपोर्टमा छु भनेर छेउछेउमा हिँड्नु हुँदै थियो त, खोइ उहाँलाई त कसैले कुटेन नि त। अनि तपाईँहरू कलाकार पनि एकजुट भएर त्यतिखेर अहिले निस्के जस्तो निस्किनु पर्दैन एउटा कुनामा। त्यतिखेर भाइ बहिनीहरूलाई कति आँट आउँथ्यो होला। ल त्यति भन्न आएको, धेरै बोलो भने पनि धेरै बोलो भन्नुहुन्छ होला कि, त्यही हो है मैले चाहिँ भन्न खोजेको। ल सबै एउटै भिडियोमा मैले अटाएँ, भ्याउनु छैन के गर्नु, पेट पाल्नै पऱ्यो, सटर भाडा तिर्नुपर्छ, पसलको जानै पऱ्यो, खानै पऱ्यो, अरू त जे जे हुन्छन् हुन्छन् भइहाल्छ, आफ्नो त दैनिकी चल्नु पर्दैन भन्नु त, छोराछोरी पाल्नुपर्छ पर्दैन, पढाउनु लेखाउनु। ल यति भन्न आएको, ल म गएको। फेरि थपेँ रातभरि अस्ति नैको 3-4 दिनको नसुतेर अनिदोले हेरौँ न डन्डीफोर पो आइरहेछ त। ल गएँ ल। फेरि बिर्सेछु एउटा कुरा। अनि आशिका दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सारा नेपाली हाम्रो तर्फबाट त हजुरलाई धेरै धेरै धन्यवाद।
र सल्युट गर्न चाहन्छु। हजुरको जस्तो पहिला पहिला मजाक बनाए, हाँसे हुन त हजुर रमाइलो खालको मान्छे हुनुहुन्छ होइन। हजुरको भिडियो हेरेर हामी कति धेरै हाँस्छौँ। हाँसाउनु त राम्रो हो नि त, रुवाउनु पो राम्रो होइन त। त्यसलाई पनि पोजिटिभ लिने हो होइन। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गर्नुहुन्छ तपाईँलाई। तपाईँको कामप्रतिको उच्च सम्मान छ है हाम्रो चाहिँ सबैजनाको। धेरै धेरै धन्यवाद दिन चाहन्छु आशिका दिदीलाई है त। अझै पनि तपाईँलाई शुभकामना दिन चाहन्छु, आउँदा दिनहरूको यस्तै गरिब दुखीको सहयोग सहारा बनेको हेर्न पाऊँ है त। गएँ अब चाहिँ।